त्यहाँ सिआइडीहरू आएछ, थाहा भएन हामीलाई त्यो कुरा है।
हजुर हजुर।
अब त्यो त आन्दोलन कस्तो बनाउने छलफल न थियो।
उहुँ,
सिआइडीहरूले आएर तपाईँको चाहिँ मोटरसाइकल स्टार्ट मैले गर्न लगाएँ, चाबी थुत्यो। अमेरिकन एम्बेसीमा नेपालमा आउँदै गरेकी फातिमा सुनारको भ्रमण सिड्युल कस्तो छ? एमसिसि राष्ट्रघाती छ, जनविरोधी छ, नेपाली नागरिकको स्वतन्त्रताको प्रतिकूल छ।
उहुँ, उहुँ,
थुप्रै अभियन्ताहरूले आफआफ्नो तरिकाको आन्दोलनको मोडेल पनि गजब गजबको। आज तपाईँको माइती घर मण्डलामा मलाई लाग्छ फरक फरक खाले मोडेल देखिन्छ।
उहुँ,
22-23वटा राजनीतिक दलको पनि अहिले कार्यक्रम भइरहेछ भन्ने सुनेको छु।
उहुँ,
जनतालाई तर्साउने प्रेस विज्ञप्ति, एमसिसीको विरुद्धमा बोल्यो भनेदेखि समातेर जेल हाल्छु भन्ने प्रेस विज्ञप्ति।
उहुँ। त्यो त यो
अमेरिकन दूतावास अगाडि आउने बित्तिकै त्यहाँ त तपाईँको चाहिँ नै फातिमा सुनारको भ्रमण सेड्युल चाहिँ के हो एउटा जानकारी लिउँ भन्ने ढङ्गले आएको हो।
उहुँ,
आउने बित्तिकै तपाईँको चारपचुरुप समायो क्या।
उहुँ, उहुँ,
पूर्व प्रधानमन्त्रीकी श्रीमती, पूर्व मन्त्री होइन, एउटा पार्टीको एउटा जिम्मेवार नेता, राजनीतिक नेता भनेपछि एउटा तागत हुन्छ क्या, अटोमेटिक तागत हुन्छ क्या।
उहुँ, उहुँ, उहुँ,
नेपालमा काम गर्ने, योजना छनौट गर्ने भारतले चाहिँ तपाईँको चाहिँ तपाईँहरूले आज यस्तो निर्णय गर्नुहोस् कि नेपाली नागरिकको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, नागरिक सुरक्षाको पक्षमा तपाईँहरूले आज निर्णय गर्नुहोस्।
उहुँ, उहुँ,
आज देशैभरि 77वटै जिल्लाको ठुला सहरहरूमा, काठमाडौँको प्रत्येक चोकमा दीपावली हुनेछ।
उहुँ,
यो 77 पृष्ठको लामो सम्झौताभित्र तपाईँहरूले नेपाली नागरिकको सार्वभौम सत्ता भन्दा यो माथि छैन भन्ने कुरामा हस्ताक्षर गर्दै भए त हामी पत्याउँथ्यौँ नि।
उहुँ, उहुँ,
मेरो ढोकाभित्र बस बस के के छ खोजेर खा भनेर चाहिँ ढोका खुल्ला गरिदिने।
उहुँ,
अनि त्यसपछि उसले चाहिँ आफूलाई चाहिएको तिमीलाई, उसले त आफूलाई चाहिएको जे जे छ त्यही त्यही प्रयोग काम गर्छ नि भित्र छिरेपछि त।
उहुँ,
नेपाल सरकारको 13 करोड डलर लगानी हुँदैछ, अमेरिकाको तपाईँको चाहिँ झन्डै तपाईँको चाहिँ 59 अरब 50 करोड रुपियाँ लगानी हुँदैछ। एमसिसीले जे मन लाग्यो त्यही काम गर्न थाल्यो।
उहुँ,
नेपाल सरकारले न रोक्न सक्छ न त्यसलाई रद्द गर्न सक्छ।
उहुँ। दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काप्री सर। हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
स्वागत हस्, धन्यवाद।
देशको अवस्था नाजुक छ, एमसिसि पास हुने हुने तयारीमा पनि पुगिसकेको छ भन्ने एक प्रकारको बजारमा खबर पनि छ। हाम्रो नेपाल हामी नेपालीले के गर्दैछ?
होइन, हामीले गरिरहेको कार्यक्रम त सर्वत्र जानकारी नै छ नि।
हजुर
सार्वजनिक मिडियामा हामीले हिजो देशको 7वटा प्रदेशका मुख्य मुख्य सहरहरूमा जनसभा गऱ्यौँ, सम्पन्न गऱ्यौँ। आज हामी लगायत अन्य थुप्रै अभियन्ताहरूको बिचमा सहकार्य गरेर 4 बजे संसद भवन घेराउ कार्यक्रम आयोजना गरिएको छ।
हजुर।
त्यस कारणले हामीले एमसिसीको विषयमा आम सञ्चार माध्यमबाट पैरवी गर्ने काम पनि गरिरहेका छौँ, सडक आन्दोलनलाई पनि तीव्रता दिइरहेका छौँ।
तपाईँले यो भन्दै गर्दाखेरि हिजो हेमराज थापा लगायतका केही समूहलाई चाहिँ हामीहरूले अमेरिकन एम्बेसीको अगाडि चाहिँ एउटा आन्दोलन गरेको पनि देखेका छौँ। उहाँहरूलाई धरपकड गरेर त्यहाँबाट प्रहरीले समातेको पनि देख्यौँ। तपाईँहरूले आज चाहिँ संसद भवन घेराउ गर्छौँ भन्दै गर्दाखेरि सम्भावना होला त नेपाल सरकारले तपाईँहरूलाई त्यो ठाउँसम्म पुग्न देला जस्तो लाग्छ?
होइन, हामीले हाम्रो काम गर्ने हो, सरकारले उसको काम गर्ने हो, होइन। जसमा नि हिजो हेमराजजी लगायत 5-6 जना युवाहरू
हजुर
अमेरिकन एम्बेसीमा नेपालमा आउँदै गरेकी एमसिसीका उपाध्यक्ष फातिमा सुनारको भ्रमण सिड्युल कस्तो छ होइन, यो अहिले सरकारले पनि धेरै भ्रम छर्यो होइन।
हजुर हजुर
हिजै 11:47 बजे चाहिँ ल्यान्ड भयो भन्ने पनि सुनियो।
हजुर।
म हिजो संयोगले फेरि तपाईँको चाहिँ नि एयरपोर्टमा अनुगमन गर्न गएको थिएँ, एयरपोर्टको वरिपरि कस्तो छ भनेर वातावरण एनालिसिस गर्न गएको थिएँ। फर्किने क्रममा त्यो हेमराजजीहरू सँगसँगै जस्तो थिएँ म पनि होइन। उनीहरूलाई चाहिँ समातेर लगिहाल्यो, जाँदै के हुनुहुन्थ्यो समातेर लगिहाल्यो, म त्यहीँ थिएँ। त्यस कारणले अब म त थुप्रै साथीहरूले लग्यो भन्ने लागेको थियो, 35-40 जना थिए, टन्नै थिए, युवाहरू टन्नै थिए, अरू चाहिँ कता कता गए थाहा भएन। पछि अनि म हेमराजजीलाई तपाईँको चाहिँ नि यसो भनसुन गर्नु पऱ्यो, के छ कसो छ भन्ने हिसाबले म महाराजगञ्ज प्रहरी वृत्ततिर लागेँ।
हाम्रा साथीहरूले तपाईँको लगनखेलमा सभा गर्नुभयो, त्यो सार्वजनिक मिडियामा आइरहेछ।
हजुर।
अब यो समग्रमा आज हामीले हाम्रो काम गर्ने हो, हैन। नेपाली जनताको तर्फबाट राष्ट्रवादी देशभक्त नागरिकहरूले आफ्नो काम गर्छ।
हजुर।
एमसिसि राष्ट्रघाती छ, जनविरोधी छ, नेपाली नागरिकको स्वतन्त्रताको प्रतिकूल छ, राष्ट्रिय सुरक्षाको प्रतिकूल छ भन्ने कुरामा हामीमा कुनै दुविधा छैन। देशभक्त नागरिकहरूमा कुनै दुविधा छैन। अहिले सरकारले जुनसुकै प्रोपोगन्डा देखाउन लाए पनि, विशेष त एमसिसि आयो भने चाहिँ मुलुकै कायापलट हुन्छ भनेर जुन चिच्याइरहेछ, यो 59 अरब रुपियाँ हैन, सम्झौताको पेपरभित्रको 50 करोड अमेरिकी डलर, अहिलेको रेटमा 59 करोड अरब रुपियाँले चाहिँ नेपालको चाहिँ विकासको आमूल रूपान्तरण चेन्ज हुन्छ भनेर जुन हल्ला गरिरहेछ, यो हल्लाको पछाडि नेपाली जनता लाग्दैनन्, लाग्ने छैनन्।
हजुर।
त्यसकारणले आज मैले सुनेअनुसार, मलाई जानकारी भएअनुसार थुप्रै अभियन्ताहरूले आफआफ्नो तरिकाको आन्दोलनको मोडेल पनि गजब गजबको। आज तपाईँको माइती घर मण्डलामा मलाई लाग्छ फरक फरक खाले मोडेल देखिन्छ है।
हजुर।
अत मैले कल्पना गरे अनुसार थुप्रै मलाई इन्फर्मेसन छ होइन, 22-23 वटा राजनीतिक दलको पनि अहिले कार्यक्रम भइरहेछ भन्ने सुनेको छु। त्यस कारणले गर्दाखेरि समग्र देश अहिले आन्दोलित छ होइन। र यो आन्दोलित देश भइरहेको बेलामा नागरिकहरूले संसद भवन घेर्न जाने कुरामा आफ्नो कर्म गर्नेछन्, बाँकी सरकारले धरपकड गर्ने, पक्राउ गर्ने, दमन गर्ने यो त फाँसीवादी सरकारको चरित्रै हो। मैले अलिक पहिला केपी ओलीको बहिर्गमन, तपाईँको शेरबहादुर देउवाको सत्तारोहणको बिचमा पनि मैले सार्वजनिक मिडियामा के बोलेको छु भने एउटा तानाशाह अथवा एउटा अपराधी चाहिँ गयो, अर्को तानाशाह अथवा अर्को अपराधी चाहिँ आउँदैछ होइन भन्ने ढङ्गले मैले जुन भनेको थिएँ, अपराधी यो कारणले भनेको थिएँ यो 50 लाखको टाउकाको मूल्य तोक्ने, तानाशाह यो कारणले भनेको थिएँ किनभने नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक लोकतन्त्र त एकदमै तपाईँको चाहिँ पेचिलो बनेर गइरहेछ।
हजुर।
त्यसकारणले मान्छेको स्कुलिङ त्यस्तो खाले बन्दै गएपछि उसले सत्तामा पनि त्यही खाले भूमिका खेल्न सक्छ र फेरि यो एमसिसीको विषयमा चाहिँ यो दलाली प्रवृत्ति देखिँदै जाँदाखेरि एउटा तानाशाह चरित्र देखिन सक्छ भन्ने आकलन गरेर मैले त्यति बेला भनेको थिएँ। अस्ति भर्खरै 18 गते होइन गृह मन्त्रालयले एउटा प्रेस विज्ञप्ति, जनतालाई तर्साउने प्रेस विज्ञप्ति, एमसिसीको विरुद्धमा बोल्यो भनेदेखि समातेर जेल हाल्छु भन्ने प्रेस विज्ञप्ति निकाल्ने यो तानाशाह प्रवृत्ति, यो फाँसीवादी चरित्र बोकेको प्रवृत्तिले त जे पनि गर्न सक्छ, तर त्यो प्रवृत्तिले जे पनि गर्छ भनेर नागरिक चुप लाग्ने अवस्था छैन र चुप लाग्दैन।
त्यो त यो भनेपछि यो अहिले तपाईँले यो कुरो, त्यही त तपाईँले यो कुरो भन्दै गर्दाखेरि नेपालमा गणतन्त्र लोकतन्त्र आएको आज लगभग 15 वर्ष हुन लाग्यो। जबकि लोकतन्त्र गणतन्त्र भनेको मलाई एकजनालाई पनि चित्त बुझेन भने मेरो आवाज चाहिँ मैले एक्लै पनि राख्न पाउने मसँग अधिकार हुनुपर्ने ठाउँमा आज उसले हाम्रो अधिकारमा कुठाराघात गर्नुपर्ने अवस्था के छ? साँच्चै हाम्रो देश निरङ्कुशतिरै गएको हो त?
यो चिज चाहिँ के हो भने नेपाली कङ्ग्रेसको इतिहास खुकुरी दलबाट सुरु भयो, हिंसात्मक आन्दोलनबाट सुरु भयो।
हजुर।
नेपाल कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ इतिहास झापा विद्रोह, मान्छेको टाउको काट्ने इतिहासबाट सुरु भयो। नेकपा माओवादीको इतिहास तपाईँको चाहिँ सामन्तहरूको नाउँमा, दलालहरूको नाउँ दिएर तपाईँको गाउँको धनाढ्य धनीमानी वर्ग अथवा आफूले भनेको नमान्नेहरूलाई सफाया गर्ने ठाउँबाट सुरुवात भयो। यिनीहरूको जुन नेचर छ नि, मान्छे बर्म गयो नि कर्मसँग भन्छ नि, जुन नेचरबाट मान्छे स्थापित भयो अथवा हुर्क्यो उसको ठुलो हुँदा पनि उसको नेचर त्यस्तै रहन्छ।
हजुर।
त्यसकारणले यस्ता नेचर भएको प्रवृत्ति जो भएका मान्छेहरू जबसम्म सरकारमा हुन्छन् तबसम्म मुलुकले तपाईँको चाहिँ शान्तिको सास फेर्ने, अग्रगमनको यात्रा सुरु गर्ने होइन, तपाईँको अग्रगामी छलाङको लागि वातावरण बनाउने, आमूल चेन्जको लागि तपाईँको चाहिँ परिकल्पना गर्ने, विकसित राष्ट्रको रूपमा अगाडि बढ्ने कुरा त्यो कल्पनै गर्न सकिँदैन।
हजुर।
यो उही धिरिङ धिरिङ तपाईँको चाहिँ आज अहिले दिउँसो छ, बेलुका साँझ हुन्छ, भोलि फेरि बिहान हुन्छ, पछि दिउँसो हुन्छ भने निरन्तर रूपमा दिन काट्ने बाटो भन्दा हुँदैन। त्यसै भएर त हामीले तपाईँको चाहिँ देशभरि छरिएर रहेका नवजवान युवाहरूलाई समेटेर एउटा नयाँ तपाईँको चाहिँ एउटा शक्ति निर्माण गर्ने एउटा भूमिकामा जानुपर्छ भनेर हामी निरन्तर रूपमा लागिरहेछौँ।
त्यही त तपाईँले यही कुरो भन्दै गर्दा केही समय पहिले, लगभग योभन्दा अगाडिको समय पहिले बालुवाटारमा ज्ञानेन्द्र शाही, हेमराज थापा लगायतकाले पनि बालुवाटारमा गएर चाहिँ एक प्रकारको आन्दोलन यही एमसिसीको बारेमा गरेका थिए। उहाँहरूलाई जाने बित्तिकै धरकपट गरेर प्रहरीले पक्राउ गरेको थियो। त्यही समय तपाईँलाई हिसिला यामी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, जोर जोरले कराउनु पनि भयो, तर उहाँलाई प्रहरीले छुँदा पनि छैन क्या। किन चाहिँ हेमराज थापा र तपाईँलाई ज्ञानेन्द्र शाहीले त्यही ठाउँमा आफ्नो आवाज राख्न पनि नपाउँदैखेरि पक्रिनु पर्ने,
कहिले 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 म तपाईँलाई म एउटा गजबको कुरा म सुनाउँछु।
हिसिला यामीलाई चाहिँ किन त्यहाँनिर प्रहरीले छुन पनि सकेन क्या?
हिजो सुन्नु, एउटा गजबको कुरा म हिजो तपाईँलाई सुनाउँछु। म हिजो आफू आफै प्रत्यक्षदर्शी मान्छे, म एयरपोर्ट अनुगमनको लागि गएँ होइन।
हजुर।
फातिमा सुमार चाहिँ नेपाल आउँदैछिन्, नवजवान युवाहरू जो देशभक्त युवाहरूको भूमिका कस्तो भइरहेछ मलाई त अनुगमन गर्न हेर्न मन लाग्यो र म गएँ। जाने क्रममा म अलि ढिला भयो के भयो, अब 10:30 बजेतिर वरिपरि चाहिँ त्यहाँ 200-400 प्रहरी थिए भन्ने कुरा मैले सुने। म पुग्दाखेरि नि 100-150 प्रहरी चाहिँ थिए।
हजुर।
त्यहाँबाट फर्केर आएर हामी गौशालामा बस्यौँ। त्यहाँ हेमराजजी लगायत थुप्रै युवा साथीहरू आउनुभयो, एकपछि अर्को 20-30 जना साथीहरू जम्मा भयो। अनि त्यहाँ बस्दै रहँदाखेरि हामीले एउटा बैठकको तयारी गर्नुपर्छ र यो आन्दोलनलाई कसरी व्यवस्थित गर्ने, आजको आन्दोलनलाई लगायतलाई भन्ने ढङ्गले अलिकति आन्दोलनको रूप पनि अलिकति फरक गरौँ होइन। खालि तपाईँको चाहिँ नारा जुलुस लाठी होइन भाला तपाईँको टायर बाल्ने यताउति हाउ योभन्दा पनि अलि एउटा चाहिँ नि तपाईँको चाहिँ एउटा अलि साङ्केतिक अलि फरक ढङ्गको एउटा चाहिँ नि आन्दोलनको पनि तयारी गरौँ भनेर एउटा बैठक बस्ने कुरा गर्दै थियौँ। त्यहाँ सिआइडीहरू आएर चाहिँ थाहा भएन हामीलाई त्यो कुरा है।
हजुर हजुर।
अब त्यो त आन्दोलन कस्तो बनाउने छलफल न थियो। सिआइडीहरूले आएर तपाईँको चाहिँ मोटरसाइकल स्टार्ट मैले गर्न लगाएँ, चाबी थुथ्यो होइन, सबैको थुथ्यो।
तपाईँको
अनि मैले एकछिनपछि त्यो सिआइडीसित कुरा गरेँ, होइन नागरिकहरूले के गर्दैछन् कहाँ के गर्दैछन् भन्ने कुरामा तिमीहरूले चासो राख्नुको साटो के गरिरह्यो, यस्तो पनि हुन्छ, तिमीहरू सिआइडी हो भएर मैले अलि अलि ठाडो ढङ्गले कुरा गरेपछि एकछिनपछि उसले चाबी साबी दियो, हामी त्यहाँबाट आयौँ। र तपाईँको चाहिँ अमेरिकन दूतावास अगाडि आउने बित्तिकै त्यहाँ त तपाईँको चाहिँ फातिमा सुमारको भ्रमण सेड्युल चाहिँ के हो एउटा जानकारी लिउँ भन्ने ढङ्गले आएको हो। आउने बित्तिकै तपाईँको चरपचुरुप समायो क्या। भनाइ मतलब यो सरकारको अब स्कुलिङ अथवा चाहिँ आदेश के छ थाहा छैन। त हिजो आन्दोलनकारी अहिले पनि त्यही ढङ्गको आन्दोलनकारी हो भने सडकमा देख्ने बित्तिकै समाउने क्या, यस्तो एउटा चरित्र। त्यो मलाई लाग्छ बालुवाटारमा तपाईँले सङ्केत गर्नुभएको नि ज्ञानेन्द्रजी हेमराजजीहरूलाई समाएको चरित्र पनि लगभग त्यही हो। त्यहाँ हिसिला एमी जो हुनुहुन्थ्यो उसले चाहिँ अब ऊ पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्रीकी श्रीमती, पूर्व मन्त्री होइन, एउटा पार्टीको एउटा जिम्मेवार नेता, राजनीतिक नेता चिन्यो भने चाहिँ उसले होइन त्यो राजनीतिक नेता भनेपछि एउटा तागत हुन्छ क्या। म त राजनीतिक कर्मी पनि हो, राजनीतिक नेता भनेपछि एउटा तागत हुन्छ क्या, अटोमेटिक तागत हुन्छ क्या। त्यो तागतको पछाडि अलिकति त तपाईँको प्रहरीहरू झस्किन्छ, यसलाई एउटा छोएर के गर्ने, यसको सबै हुला आउँछ फेरि भोलि होइन भन्ने हुन्छ एकातिर भने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ ऊ एक्लै त्यहाँ छ, अरू गतिविधि राजनीतिक रूपमा देखिएन भने ऊ आफ्नो सुरले कुनै कामले आ हुनसक्छ भन्ने पनि हुन्छ। त्यस कारणले लिडरहरूलाई चाहिँ अलिक फरक ढङ्गले हेर्छ होइन।
होइन, उहाँले त बोल्नै भएको थियो, होइन उहाँले त उहाँ बोल्नु नै भएको थियो, भाषणै जस्तो गर्नुभएको थियो।
सुन्नु न, तपाईँ धेरै कुरै नगर्नु। म हिजो एयरपोर्टमा गएँ, झन्डै आधा घन्टा मैले त्यहाँको अनुगमन गरेँ, प्रत्यक्ष बसेर होइन, प्रहरीसित पनि कुरा गरेर के छ यो फातिमा सुमार आएको हो कि होइन के हो तपाईँहरूलाई जानकारी, यसरी कुरा गर्दा मलाई केही भएन, दुई गाडी मान्छेलाई बोकेर लग्यो। अब हुन्छ नि त्यो मान्छेको हेराइ हुन्छ क्या, यो कुन पोजिसनको कुरामा आज हेर्दैछ भन्ने कुरा पनि हुन्छ। त्यस कारण त्यसले पनि काम गरिरहेको हुनसक्छ। जहाँसम्म तपाईँले अहिले एउटा सङ्केत के गरिरहनु भएको थियो भने हेर्नुहोस्, एकजना मान्छेले विरोध गर्दा नि काफी हुन्छ क्या। अब यहाँ त तपाईँको चाहिँ नि तोडफोड आगजनीमा नआइकन त सरकारले सम्बोधनै गर्दैन, बडा गजब छ नि त यो त। त्यस कारणले यिनीहरू गलत चरित्रबाट हुर्केकाहरू जुनसुकै ठाउँमा पुगे पनि उनीहरूले त्यो चरित्र चाहिँ तपाईँको चाहिँ सहज गर्न सक्दैन। तपाईँले देख्नु भएन अस्ति भर्खर तपाईँको केपी ओली अपदस्थ हुनुभन्दा पहिला जय जयकार गर्नेहरू ऊ बहिर्गमन भएकै भोलिपल्टबाट टायरवाले तपाईँहरूले देखाए होइन र, कुन स्कुलिङबाट आयो त? सत्तामा छौन्जेल चाहिँ तपाईँको चाहिँ ती मान्छेहरूलाई खाने पिउने बस्ने हिँड्ने सबै कुरा भयो होला। त सत्ताबाट अलग हुने बित्तिकै तपाईँको त्यो टायर बाल्ने चरित्र भने स्कुलिङ नै त्यही हो होइन। युवाहरूलाई के काम दिने भन्दा टायर बाल्ने हाहु गर्ने काम दिएका छन्। युवाहरूलाई उत्पादनसित जोड्ने होइन, रोजगारसित जोड्ने, तपाईँको चाहिँ नि मुलुकको समृद्धिको तपाईँको जगमा चाहिँ युवाहरूलाई तपाईँको चाहिँ उपयोग गर्ने नीतिबाट जानुपर्छ भन्ने स्कुलिङ भए पो हुन्छ। जति बेरोजगार उत्पादन गर्यो त्यति हाम्रो आन्दोलन सशक्त हुन्छ भन्ने स्कुलिङ छ। ती युवाहरूलाई पाल्ने, भरण पोषण गर्ने, त्यही भएर त भ्रष्टाचार बढ्या हो, होइन? मुलुक भ्रष्टाचारले दल दल रूपमा फसिरहेछ। सरकार चाहिँ तपाईँको के भन्छ भने हामी प्रगतिशील बाटोमा, समृद्धिको बाटोमा हिँडिरहेछौँ भन्छ। बजेटको आकार हेऱ्यो भनेदेखि तपाईँको चाहिँ नि चालु बजेट र तपाईँको विकासको बजेट हेऱ्यो भने यस्तो तलमाथि छ, होइन?
त्यही त, अब तपाईँले तलमाथि छ।
यस्तो स्थिति छ। त्यस कारण यसलाई पुरै चिरफार गर्नको लागि पनि अहिले आवश्यक छ,
मैले यहीँनिर तपाईँलाई मैले यहीँनिर एउटा जोड्न चाहेको 16 खर्बको यसपालिको बजेट छ। 16 खर्बको बजेटमा 82% मोज मस्ती र तलब भत्तामै सिद्धिन्छ। जम्मा त्यसमा 18-20% चाहिँ तपाईँलाई विकास खर्चमा आएको छ। त्यही 82%बाट 75% मात्रै मोज मस्ती र तलब भत्तामा छुट्याएर 59 अरब त त्यहीँबाट आउँथ्यो नि। त्यो चाहिँ किन गर्न सकेन?
होइन?
र यही अमेरिकाकै 59 अरबले मात्रै नेपाल चाहिँ स्वर्ग हुन्छ, सिङ्गापुर हुन्छ, थाइल्यान्ड के हुन्छ के हुन्छ।
म सम्पूर्ण तपाईँको मिडिया मार्फत म सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेका दलाल सामन्तहरूले अमेरिका सरकारको 59 अरब रुपियाँ, त्यसको ठ्याक्कै अमाउन्टमा तपाईँको चाहिँ नि 59 अरब 53 करोड तपाईँको चाहिँ नि 50 लाख रुपियाँ नेपाली रुपियाँमा देश बन्धक बनाउँदैछ।
हजुर।
म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, यो 59 करोड केही ठुलो पैसा होइन। यो अहिले सरकारले 59 करोडले देशै कायापलट हुन्छ भनेर जुन एउटा प्रोपोगन्डा मचाइरहेछ, होइन? अस्ति भर्खरै AP1 टेलिभिजनले यसका चाहिँ दुनियाँ तपाईँको चाहिँ कुराको पक्षमा वकालत गर्दै द्वन्द्व नवजवान युवाहरूले काठमाडौँमा बसेर तपाईँको AP1 को त्यो एउटा फन्डिङलाई ब्याक गर्दा गराइदिए। तपाईँको केही ठुलो हाउस मिडियाहरू, दलाल मिडियाहरू, होइन, ती मिडियाहरूले यस्तो काम गरिरहेका छन्। हामी सम्पूर्ण मिडियाहरूलाई पनि आग्रह गर्छौँ। त्यस कारणले नेपाली नागरिकलाई के आग्रह गर्न चाहन्छु भने 59 करोड कुनै ठुलो बजेट होइन, 59 अरब कुनै ठुलो बजेट होइन।
59 अरब।
अहिले नेपाल सरकारले साँच्चै हाम्रो यो मुलुकलाई समृद्धिको यात्रामा हिँडाउने, पैसाको अभावमा हामीले काम गर्न नसकेका हौँ, पैसा हामीसित नभएर हो भन्ने हो भने म नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई के आग्रह गर्न चाहन्छु र विशेष गरी अर्थमन्त्री जनार्दन शर्मा र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई, तपाईँले कानुनको कुरा, अर्थ सङ्कलन गर्ने कुरा, तपाईँको सिङ्गो तपाईँको चाहिँ सरकारको नेतृत्व गर्ने हिसाबले म के आग्रह गर्न चाहन्छु भने एउटा सामान्य नागरिकले 150, 200, 400 को विद्युत महसुल तिरेन भने उसको घरमा विद्युत लाइन काट्ने काम गर्छ। तर 32 अरब रुपियाँ अहिले पनि विद्युत महसुल उठ्न बाँकी छ। ती विद्युत महसुल नतिर्नेहरूलाई पैसा तिराउनुहोस्, 32 अरब नेपालको राष्ट्रिय ढुकुटीमा जम्मा गर्नुहोस्। यानसेल लाभकरमा 62 अरब रुपियाँ उठ्न बाँकी छ, अझै त्यो बढेर तपाईँको चाहिँ धेरै माथि पुगिसक्यो। त्यो तपाईँको त्यो लाभकर सङ्कलन गर्नुहोस्। 4G घोटाला काण्डमा 12 अरब रुपियाँ घोटाला भएको छ, त्यो हामीले भने हो, संसदभित्रको लेखा समितिले डिक्लेयर गरेको कुरा। त्यस्तै व्हाइट बडी जहाज खरिद प्रकरणमा 4 अरब 56 करोड रुपियाँ, त्यो हामीले भने हो, तपाईँको संसद सचिवालयको लेखा समितिले निर्णय गरेको कुरा। तपाईँको चाहिँ महालेखा परीक्षकको बेरुजुको एउटा चाहिँ भोल्युम 6 खरब 34 अरब छ, 59 अरबको 4 गुणा बढी छ। कहाँ 4 गुणा हुने, तपाईँको चाहिँ 8 गुणा बढी छ।
8 गुणाभन्दा माथि।
8 गुणा बढी बजेट त तपाईँको बेरुजु मात्रै छ। बेरुजु भने त पैसा उठाउने पैसा भने हो नि त, उठाउन मिल्ने पैसा त्यो कसैको नाउँमा छ, कुनै परियोजनाको नाउँमा होला, ठेकेदारको नाउँमा होला, कुनै कम्पनीको नाउँमा होला, तर त उठाउनु पर्ने पैसा छ। तपाईँको चाहिँ चुडामणि शर्मालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 11 अरब तपाईँको चाहिँ बिगो तोकेको छ, होइन? ती अपराधीहरूबाट पैसा उठाउनुहोस्। मेलम्ची खानेपानीमा 2 अरब रुपियाँ छ। तपाईँको चाहिँ सुनकाण्डमा तपाईँको झन्डै 1.5 अरब रुपियाँ छ सुनकाण्डमा। तपाईँको सर्वोच्च अदालतले एउटा सामान्य प्रक्रिया हो नि, सर्वोच्च अदालतले एउटा पेनाल्टी भनेर तोकेको पैसा जसले तिर्नै पर्छ त्यो झन्डै 1 अरब छ। स्विस ब्याङ्कमा 52 अरब रुपियाँ पैसा छ भन्ने छ। एउटा नीति बनाएर, एउटा कानुन बनाएर तपाईँको चाहिँ त्यो नेपालमा ल्याउन सकिन्छ भनेपछि झन्डै 10 खरब रुपियाँ, एराउन्ड 10 खरब रुपियाँ उठाउनुहोस्। 59 अरब रुपियाँमा देशलाई बन्धक बनाउन पाइन्छ? र एमसिसीमा लाई विरोध गर्नेहरू देशको विकास विरोधी हो भनेर तपाईँको ब्लेम लाउन पाइन्छ, ब्ल्याकमेलिङ गर्न पाउँछ नागरिकलाई? म आग्रह गर्न चाहन्छु नेपाल सरकारको प्रधानमन्त्री शेरबहादुरजीलाई म आग्रह गर्न चाहन्छु, ज्ञानेन्द्र बहादुर कार्की खुब पढे लेखेका मान्छे भए भनी ठाने झैँ दुनियाँ नागरिकहरूले एमसिसि अध्ययनै गरेका छैनन् भनेर भन्छ। म ज्ञानेन्द्र बहादुर कार्कीजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ कानुन मन्त्री हो, नेपाली अक्षर जान्दैनन् भनेको भए तपाईँले जान्ने भाषामा ट्रान्सफर गरिदिनुहोस् नि त। मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो 77 पृष्ठ लामो सम्झौता यही हो। यो भित्र गुमनाम भएका सम्झौताहरू थुप्रै छन् भन्ने छ। विगतमा केपी शर्मा ओली नेतृत्वमा भएको सरकारमा भएको पालामा झलनाथ खनालको नेतृत्वमा बनेको एमसिसि पुनरावलोकन अध्ययन समितिले हामीले सबै तपाईँको डेटा माग्यौँ तर सरकारले सबै दिएन भनेको छ। यसका भित्री गुमनामहरू त कति छन् त तपाईँको चाहिँ एमसिसि राष्ट्रको पक्षमा छ, जनताको पक्षमा छ, विकासको पक्षमा छ भन्ने ज्ञानेन्द्र बहादुर कार्की। म अर्को भाषामा भन्न चाहन्छु, नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत, उहाँ एउटा सफल अर्थमन्त्री हुनुहुन्छ मुलुकको। अर्थमन्त्रीले नागरिकहरूले राजनीतिक प्रतिशोधको आधारमा तपाईँको चाहिँ एमसिसीको विषयमा गलत व्याख्या गरे भनेको छ। म डाक्टर रामशरण महतलाई पनि आग्रह गर्न चाहन्छु, मेरो त एकदमै समादरणीय नेता, नुवाकोट जिल्लामा पटक पटक माननीय हुनुभएको, मेरै जिल्लाको छिमेकी जिल्लाको मान्छे, तपाईँहरू दुवैजनालाई म के आग्रह गर्न चाहन्छु भने एमसिसि सम्झौताको दफा 6 धारा 6 उपदफा 6-8 मा लेखिएको कुरा म नेपाली नागरिकहरूलाई इमान्दार भएर म पढेर जानकारी गराउन चाहन्छु। आज मैले यो पढ्ने कुरा मैले किन गरेको भने यहाँभन्दा अगाडि धारामा यस्तो छ भन्ने कुरा भन्थ्यो, यसले बनावटी कुरा पो गर्यो कि भन्ने पनि अब लाग्छ कि जस्तो लागेर यो एउटा धारा तपाईँहरूको मिडिया मार्फत म पढ्ने अनुमति चाहन्छु। अरू अन्य कुरा चाहिँ त्यसको चाहिँ सारको विषयमा कुरा गरौँला। एमसिसि प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। जस्तो हाम्रो तपाईँको चाहिँ टेलिफोन हैन, नेपाल टेलिकम भने जस्तै एउटा सामान्य सरकारी संस्थाको एउटा सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसि तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्ने छैन। सरकारले एमसिसि वा संयुक्त राज्य अमेरिका वा एमसिसि वा संयुक्त राज्य अमेरिकाका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसि तथा संयुक्त राज्य सरकार वा एमसिसि वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत गरेको छ। यो नेपाल सरकारले सहमत गरे हो। एमसिसीका वर्तमान अथवा निवर्तमान, पहिला यहाँ काम गरेका अथवा चाहिँ काम गरेर छोडेका कर्मचारी समेतले कुनै तपाईँको चाहिँ काम गर्ने क्रममा नेपाली भूमिमा नेपाली नागरिकका पक्षमा हानि, नोक्सानी अथवा मृत्युसम्म हुने अपराध गरे भने पनि नेपालको कुनै पनि न्यायाधिकरणभित्र, न्यायालयभित्र उजुर लाग्ने छैन भन्ने कुरामा नेपाल सरकारले सहमत गर्छ भने नेपाली नागरिक सुरक्षित हुन्छ, नेपाली नागरिकको सम्पत्तिमाथि सुरक्षित हुन्छ, स्वतन्त्रतामाथि सुरक्षित हुन्छ। नेपाली नागरिकमाथि तपाईँको चाहिँ कुनै पनि हिँडुल गर्नेदेखि लिएर तपाईँको स्वतन्त्र रूपमा चाहिँ तपाईँको आफ्नो जीवनयापन गर्ने कुरामा कुनै ग्यारेन्टी छ? यस्तो तपाईँको सम्झौता गर्ने अपराधी तपाईँहरू, म त ज्ञानेन्द्र बहादुर कार्कीलाई आग्रह गर्न चाहन्छु, एउटा पढे लेखेको विद्वान मान्छे हैन, पूर्व अर्थमन्त्री भइसक्नु, अहिले त नेपालको कानुन मन्त्री हुनुहुन्छ, तपाईँ जस्तो मान्छेले यो नेपाली भाषा नेपाली नागरिकले बुझ्दैन भने यो कुरालाई तपाईँले बाङ्गो टेढो गरेर तपाईँको चाहिँ राष्ट्रको हितमा छ, नागरिकको पक्षमा छ, विकासको पक्षमा छ भनेर तपाईँ 59 अरब रुपियाँमा राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता र राष्ट्रिय सुरक्षामा प्रत्यक्ष प्रभाव पार्ने कुरामा आफू हस्ताक्षर गर्ने, अहिले नागरिकले त्यही आवाज उठाए भनेर अध्ययनै गरेका छैनन्। तपाईँको चाहिँ राजनीतिक प्रतिशोधको आधारले यो कुरा उठाछन् भनेर डाक्टर रामशरण महतले यस्ता कुरा भन्न मिल्छ?
त्यसकारणले मैले दुईटै माननीयहरूलाई आग्रह गर्न चाहन्छु, एमसिसीमा भएका केही गम्भीर बुँदाहरू, म एउटा दुईटा बुँदाहरूको व्याख्या गर्न चाहन्छु। सामान्यतया धारा 7 दफा 7(1) मा एमसिसि लागू हुने क्रममा यदि नेपालको कानुन बाजियो, नेपालको संविधानमा उल्लेखित भएको कानुन केही बाजियो भने एमसिसि लागू हुनेछ त नेपालको संविधानको सम्बन्धित धारा निलम्बन हुनेछ भन्ने कुरा लेखिया छ। नेपाली नागरिकले आफ्नो तपाईँको चाहिँ हातबाट मतदान गरेर जिताएका सभासदहरूबाट 601 जना सभासदहरूबाट दुई दुई पटक तपाईँको चाहिँ संविधान सभाको चुनाव गराएर झन्डै 42 अरब रुपियाँ खर्च गरेर नेपाली नागरिकको पसिना तपाईँको चाहिँ खर्च गरेर जिताएर पठाएका सांसदहरूले राम्रो गरे अथवा नराम्रो गरे एउटा डकुमेन्ट बनाए, त्यो डकुमेन्टमा पछि एउटा टिप्पणी गरौँला समय आयो भने, त बनाएको संविधानभन्दा माथि एउटा नाथे अमेरिकाको एउटा संस्थानको तपाईँको चाहिँ कानुन हुन्छ भन्ने कुराले नेपाली नागरिकलाई स्वीकार हुन्छ? त्यसकारणले स्वाभिमानी नागरिकले यस्ता कुरा स्वीकार गर्न सक्दैन। भलै नेपालको संविधान तपाईँको पुनर्लेखन गर्नु पर्ला, संशोधन गर्नु पर्ला, त्यो हाम्रो आन्तरिक कुरा हो, तर हाम्रो सिँगै तपाईँको चाहिँ संविधानको तपाईँको सर्वोच्चताभन्दा माथि अमेरिकन संस्थानको एउटा तपाईँको चाहिँ सामान्य एउटा विधान न हो यो, त्यो संस्थानको एउटा सामान्य डकुमेन्ट हो, त्यो डकुमेन्ट माथि हुन्छ भन्ने कुरा राष्ट्रवादी देशभक्त नागरिकलाई मान्ने हुन्छ। त्यसकारणले अनुसूची 5(6) मा नेपालमा काम गर्ने, त्यसपछि त्यो एमसिसीलाई कुन परियोजना छनौट गर्ने, कुन ठाउँमा काम गर्ने भन्ने कुराको चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी चाहिँ अथवा स्वीकृति चाहिँ भारत सरकारले दिनुपर्ने। नेपाल जतिखेर यो निर्माण भयो, जसले निर्माण गर्यो त्यति बेला नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। सार्वभौम सत्ता देशको आकारको आधारमा सानो ठुलो हुँदैन, नागरिकको तपाईँको चाहिँ सङ्ख्याको आधारमा सानो ठुलो हुँदैन, सम्पत्तिको मूल्याङ्कनको आधारमा सानो ठुलो हुन्छ। सार्वभौम सत्ता चाहे त्यो देश सानो होस् अथवा ठुलो होस् बराबरी हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा काम गर्ने, योजना छनौट गर्ने, भारतले चाहिँ तपाईँको चाहिँ छनौट गरेका योजनाहरू अथवा उसले स्वीकृति दिएपछि मात्रै काम गर्ने, यस्ता कुरामा नेपाली जनताहरू के बौला छन्? नेपाली जनताहरू पागल हुन्? त्यस कारणले यस्ता कुरा मान्न सकिँदैन। काम गर्ने चरणमा उत्पादन भएको सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका सरकारको एकलौटी अधिकार हुनेछ भनेर लेखिया छ। यस्ता कुरा मान्न सकिन्छ? त्यति मात्रै हो र एमसिसि सम्झौता लागू हुने क्रममा एमसिसीले अधिग्रहण गरेको जग्गा कालान्तरसम्म एमसिसि अमेरिका सरकारको हुने भन्ने कुरा त्यहाँ लेखिएको छ। यसका गुमनाम सम्झौताहरू त कति छन् कति छन्। कार्यान्वयन चरणमा तपाईँको चाहिँ एमसिसि गएकै छैन, अहिले जग्गा खरिद भएर भवन बनिरहेछ भन्ने कुरा आइरहेछ। त्यस कारणले कार्यान्वयन सम्झौता छुट्टै बनाएको छ भन्ने छ। माननीय तपाईँको भीम रावलले सार्वजनिक मिडियामा पटक पटक बोलिरहनुहुन्छ होइन, भीम रावलले तपाईँको चाहिँ नेपाली नपढेरै यो तपाईँको चाहिँ यो प्रोपगन्डा मचाएका हुन् र? संविधान अहिले संसद सचिवालयमा भएका माननीय सांसदहरू गङ्गा चौधरी लगायत तपाईँको चाहिँ अहिले नेपाली कङ्ग्रेसका नेता तपाईँ शरद सिंह भण्डारी जस्तो के चन्द्र भण्डारी लगायतले अहिले जुन कुरा गरिरहेछन् नपढेर गरिरहेका छन्।
त्यही त तपाईँले म थोरै मैले प्रश्न यहाँ जोड होइन, मैले थोरै प्रश्न पनि
त्यस कारणले आम नेपाली नागरिक तरुणहरू अहिले सडकमा तपाईँको चाहिँ
तपाईँले भीम रावल र गङ्गा चौधरीको जसरी प्रश्न जोड्नुभयो, उहाँहरूले चाहिँ आज एउटा खरो तरिकाले एमसिसीको विरोध गर्न उत्रिनु भएको छ भन्दै गर्दाखेरि त्यही काङ्ग्रेसमा युवा नेता जो आम नेपाली दर्शकले मन पराएको गगन थापा, आम नेपाली जनसमुदायले मन पराएको योगेश भट्टराई जस्ता चाहिँ बुद्धिमान युवा नेताहरूले चाहिँ किन यो शब्द बोल्न सकेका छैनन्, के कारण रहेछ, केही बुझ्नुभएको छ?
आन्दोलन गरिरहेका छन्, त्यत्तिकै हावा भएर गरेका छन्। म सम्पूर्ण दलका युवाहरूलाई अथवा सम्पूर्ण दलका नेता तथा कार्यकर्ताहरूलाई, सबै दलका माननीयहरूलाई म के आग्रह गर्न चाहन्छु भने एमसिसि नेपालको राष्ट्रियतासँग जोडिएर आयो, नेपालको स्वाधीनतासँग जोडिएर आयो, नेपालको राष्ट्रिय सुरक्षासित जोडिएर आयो, नेपाली नागरिकको स्वतन्त्रतासित जोडिएर आयो। त्यसकारणले तपाईँले आफ्नो व्यक्तिगत चाहनाभन्दा माथि उठेर, तपाईँको व्यक्तिगत इच्छाभन्दा माथि उठेर, तपाईँको चाहिँ पार्टीको तपाईँको चाहिँ दृष्टिकोणभन्दा माथि उठेर राष्ट्रिय हितको पक्षमा उभिने बेला आयो। त्यसकारणले मेरो पार्टीले के गर्छ भन्ने होइन, मुलुक रहेन भने तपाईँको पार्टीले, तपाईँले गगन थापा भन्नु, विश्वप्रकाश शर्मा, थुप्रै नेताहरू छन्, ती थुप्रै नेताहरू अहिले एमसिसीका विषयमा चुक्क बोल्दैनन्। नेपाली कङ्ग्रेसको महाधिवेशन मुखमा छ, महामन्त्रीमा चुनाव लड्ने भनेर भनिरहेछन्, होइन? ती त्यस्ता युवा हुनहार नेताहरूलाई तपाईँ महामन्त्रीबाट चुनाव हार्नुहोस् त्यो ठुलो कुरा होइन, तर नेपालले हार्यो भने त्यो सबभन्दा ठुलो कुरा हो। यो मुलुक तपाईँको चाहिँ 70 वर्षका भक्ति थापाले आफ्नो रगतसित साटेर सिर्जेको मुलुक हो। यो मुलुकलाई तपाईँको चाहिँ कमजोर बनाउने, यो मुलुकका नागरिकको सार्वभौम सत्तालाई कमजोर बनाउने, यो मुलुकको राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने अधिकार कसैलाई छैन। त्यसकारणले तपाईँहरूले आज 4 बजेपछि संसद चल्दैछ भन्ने मैले सुनेको छु। तपाईँहरूले आज यस्तो निर्णय गर्नुहोस् कि नेपाली नागरिकको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, नागरिक सुरक्षाको पक्षमा तपाईँहरूले आज निर्णय गर्नुहोस्। आज देशैभरि 77वटै जिल्लाको ठुला सहरहरूमा, काठमाडौँको प्रत्येक चोकमा दीपावली हुनेछ। गर्ने बाटोमा मात्रै अगाडि जानुभयो भने सिङ्गो देश बल्नेछ। राष्ट्रभक्त देशभक्त नागरिकहरू जुनसुकै पार्टीका भए पनि यो पार्टीभन्दा माथि उठ्ने एउटा परिस्थिति बन्यो। यो हामीले चाहेर होइन, यी दलालहरूले पढेर हस्ताक्षर गर्नु पर्थ्यो नि, कुरा सुनेर हस्ताक्षर गरे यिनीहरू। एउटाले उसले त चाहन्थ्यो, अमेरिकाले त, एमसिसीले त चाहन्थ्यो, यस्तो हजुर उस्तो हजुर 400 केबी प्रसारण लाइनको तपाईँहरूको देशमा 400 केबी प्रसारण लाइन बनाउने तपाईँको जनशक्ति छैन, इक्विपमेन्ट छैन। हामी 400 केबी प्रसारण लाइनको चिज हामी बनाइदिन्छौँ, तपाईँको चाहिँ भारतको ग्रिडमा लगेर जोडिदिन्छौँ, होइन, तपाईँको विद्युतको ग्रिडमा लगेर जोडिदिन्छौँ। तपाईँहरूको देशमा यत्रो धेरै बिजुली उत्पादन गर्ने क्षमता छ, हामी कुलो बनाइदिन्छौँ, तपाईँहरूले मजाले बिजुली उत्पादन गर्नुहोस्, बेच्नुहोस्, कमाउनुहोस्, खानुहोस्, होइन। तपाईँहरूको देशमा थुप्रै सडकहरू, अनगिन्ती गाउँ पहाड जताततै सडक छ, तर त्यसको गुणस्तरीय छैन। हामी एउटा अन्तर्राष्ट्रिय गुणस्तरको एउटा सडक बनाएर देखाइदिन्छौँ, तपाईँहरूले त्यो बाटोमा काम गर्नको लागि बनाइन्छ, होइन, हामी यति पैसा दिँदैछौँ, तपाईँहरूले यसलाई सहयोग गर्नु हुन्छ। हजुर आँखा चिम्लेर यो अध्ययनै नगरिकन हस्ताक्षर गरे भने मलाई लाग्छ। ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरिहाले, आफूले हस्ताक्षर गरेको कुरा अध्ययन नगरेन भन्नु मिलेन, नैतिक रूपमा मिलेन। अहिले आएर चाहिँ तपाईँको नेपाली अक्षरै पढ्न नजाने चाहिँ नागरिकहरूलाई बेकुफ बनाइरहेछ। यस्ता कुरा स्वीकार्न सकिँदैन।
त्यही त तपाईँले यही त।
त्यसकारणले म आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसभित्र सबै संसदमा भएका दलका सबै माननीय सांसदहरूलाई तपाईँले नागरिकलाई बेकुफ नबनाउनुहोस्।
हजुर,
तपाईँले यो अध्ययन हिजो केपी ओली सरकारले निर्माण गरेको, तपाईँको झलनाथ खनालको नेतृत्वमा गठन भएको अध्ययन कार्यदलले एउटा सुझाव दिएको छ। त्यो नेपाल सरकारलाई दिएको सुझाव हो, कुन पार्टी कुन विशेषले अध्ययन गरे त्यो अलग कुरा हो।
त्यही।
त्यो सुझावको आधारमा तपाईँहरूले एउटा निर्णय लिनुहोस्, तर राष्ट्रको पक्षमा, जनताको पक्षमा लिनुहोस्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि अफगानिस्तानमा 20 खरब डलर अमेरिकाले त्यहाँनिर खर्च गर्यो।
म आग्रह गर्न चाहन्छु,
जुन 20 खरबले त्यो देश त तपाईँलाई चाहिँ स्वर्गको एउटा टुक्रा हुनुपर्थ्यो, अर्थतन्त्र चाहिँ अत्यधिक संसारकै हाई हुनुपर्थ्यो, त्यहाँका जनता अत्यधिक विकसित हुनुपर्थ्यो। आज त्यही अफगानिस्तान सिद्धियो। 20 खरब डलर उसले खर्च गर्दा पनि अफगानी आज 50 लाख अफगानीहरू बेघर भएका छन्, 2.5 लाख अफगानी मरे, 3.5 लाख तपाईँलाई चाहिँ त्यहाँको 3.5 लाख सैनिकलाई चाहिँ एउटा चाहिँ अलकायदाले नै क्याप्चर गर्न सक्यो भनेपछि हाम्रो नेपालमा भोलि त्यो दिन आउँदैन भन्न सक्ने ठाउँ कुनै छ र? अथवा हाम्रो तपाईँलाई चाहिँ हाम्रो नेपालको सेनाले के हेरिराखेको छ? साँच्चै हाम्रो नेपालको सेनाको काम छ कि छैन नेपालमा? क्या?
यो दुनियाँको शक्ति राष्ट्रको पहिचान बनाएको अमेरिका, ऊ आफू सधैँभरि शक्ति राष्ट्रको रूपमा टिकिरहन चाहन्छ। ठिक छ, त्यो एउटा अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार एउटा शक्ति राष्ट्र भएर चिनिरहनु त्यो स्वाभाविक प्रक्रिया होला। तर अमेरिकाको जहिले पनि विदेशतिर हेर्ने दुईवटा नीति छ मेरो आफ्नो बुझाइमा। एउटा आफ्नो राष्ट्रको सुरक्षा, एउटा आफ्नो राष्ट्रको समृद्धिसित जोडिएको अर्थतन्त्र। जब अमेरिकामा अर्थतन्त्र कमजोर हुन्छ, उसले अर्थतन्त्रको स्रोत भएका राष्ट्रहरूमा गिद्धे दृष्टि लाउँछ। जब अमेरिकाले आफ्नो देशमा तपाईँको चाहिँ सेक्युरिटी थ्रेट महसुस गर्छ, त्यसपछि त्यो देशका विरुद्धमा उसले गिद्धे दृष्टि लाउँछ। अहिले एमसिसीलाई अमेरिकाले दुईटा एङ्गलले हेरेको छ र नेपालमा लागू गर्न चाहन्छ।
हजुर।
एउटा कुरो, नेपालमा भएको युरेनियमको जुन स्रोत छ, झन्डै 2500 टन युरेनियम छ भन्ने छ। एक किलो एक तपाईँको तोला युरेनियमको 18 लाख पर्छ भन्ने छ। एक किलोको त 25 करोड बराबर अमेरिकी डलर पर्छ भन्ने छ। अब त्यो 2500 टनको कति कति पर्छ त्यो कल्पना गरेर साध्य छैन होइन, त्यो क्यालकुलेटरमा कम्प्युटरमा हिसाबै आउँदैन क्या।
यत्रो ठुलो ह्युज एमाउन्टमा तपाईँको अर्थतन्त्र दोहन गर्ने उसले हेरिरहेछ। उसित टेक्नोलोजी होला होइन, उसले हेरिरहेछ। एउटा कुरा अर्थतन्त्रको लागि उसले गिद्ध दृष्टि लगाइरहेछ भने अर्कोतिर एमसिसि परियोजना चाहिँ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो। यो चाहिँ तपाईँको चाहिँ विशेष त अमेरिकाले चाइना घेर्ने रणनीति हो। भोलि चाइना विश्वमा तपाईँको शक्ति राष्ट्रको रूपमा उदयमान हुँदैछ भन्ने छ। अर्थतन्त्रमा त लगभग एक ठाउँ एक नम्बरमा आइसक्यो। अब तपाईँको चाहिँ अब सैनिक बल होइन, गोला बारुदको विषयलाई लिएर पनि ऊ शक्ति राष्ट्रको रूपमा उदायो भने हामीलाई चाहिँ फेरि यसले कमजोर बनाउँछ भनेर उसले चीनलाई कमजोर बनाउने रणनीतिको रूपमा ल्याएको छ। अहिले माननीय सांसदहरू होइन, केही मतियारहरू, एमसिसीका मतियारहरू के भन्दैछन् भने यहाँभित्र तपाईँको चाहिँ सैनिकको कुरै छैन, गोलीघट्टा बारुदको कुरा कहाँ छ, यो कुनै हल्ला गरिरहेको दुनियाँ दुनियाँ भनेर भनिरहेको छ। ए बाबा, यो सम्झौताभित्र, यो 77 पृष्ठको लामो सम्झौताभित्र तपाईँहरूले नेपाली नागरिकको सार्वभौम सत्ता भन्दा यो माथि छैन भन्ने कुरामा हस्ताक्षर गर्दै भए त हामी पत्याउँथ्यौँ नि। मेरो ढोकाभित्र बस बस के के छ खोजेर खा भनेर चाहिँ ढोका खुल्ला गरिदिने। अनि त्यसपछि उसले चाहिँ आफूलाई चाहिएको, तिमीलाई उसले त आफूलाई चाहिएको जे जे छ त्यही त्यही प्रयोग काम गर्छ नि। भित्र छिरेपछि त तपाईँको अनुकूलमा गर्छ, तपाईँको सुझावमा गर्छ। यो हामीले नबुझिकन भने हो। त्यस कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको चाहिँ यो किन यस्तो कुरा हामीले गरिरहेका छौँ भने एमसिसि सम्झौताको अनुसूची 1 ग 2 मा एमसिसीले कार्यान्वयन काम गर्ने चरणमा कुनै ठाउँमा तपाईँको चाहिँ कुनै एउटा अकर्मण्यतापूर्ण ढङ्गले, एउटा चाहिँ तपाईँ बदनियतपूर्ण ढङ्गले तपाईँको चाहिँ नकारात्मक काम गर्यो होइन, नागरिकहरूलाई दुःख दियो। नागरिकहरूले त स्वाभाविक रूपमा आफ्नो नेपाल सरकारलाई गुनासो गर्छन्। त्यो गुनासो गर्नका निम्ति अथवा त्यो ठाउँ गएर अनुगमन गर्नका निमित्त, हेर्नका निमित्त चाहिँ एमसिसीसित नेपाल सरकारले अनुमति लिनुपर्छ। उसले आफूलाई सहज ठाने अनुमति दिन्छ, असहज ठाने दिँदैन। उसले त राम्रो काम गर्न आइरहेको छैन नि। त्यस कारणले असहजताको विषयमा उसले अनुमति दिँदैन भनेपछि नेपाल सरकारभन्दा माथि अमेरिकाको एउटा संस्थान हो नि। सिङ्गो राष्ट्र सञ्चालन गर्ने सिंहदरबारभन्दा ठुलो यी यहाँ तपाईँको चाहिँ याकानेती होटलमा जस्तो लाग्छ मलाई होइन, याकानेती होटलमा तपाईँको सञ्चालन भएको तपाईँ एमसिसीको कार्यालय ठुलो। नेपाल सरकार सिङ्गो राष्ट्र सञ्चालन गर्ने नेपाल सरकारको प्रधानमन्त्री भन्दा तपाईँको चाहिँ याकानेती होटलको कर्मचारी ठुलो। उसले अनुमति दिए अनुगमन गर्न गयो, अनुमति दिएन गयो। शेरबहादुर देउवाजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँभन्दा ठुलो त एमसिसि संस्थानको कर्मचारी हो कि? तपाईँले यो कुरा, यो एमसिसि सम्झौताभित्र लेखिएको कुरा साँच्चै तपाईँको चाहिँ नपढिकन अध्ययन गरेर लगाउनु भएको हो, हस्ताक्षर गरेर लगाउनु भएको हो? होइन भने यसको जवाफ दिनुपर्छ। तपाईँको चाहिँ एमसिसीभित्र साँच्चै तपाईँको चाहिँ अमेरिका सरकारको मात्रै लगानी छ र नेपाल सरकारको पनि 14 अरब 14 करोड अमेरिकी, 13 करोड अमेरिकी डलर लगानी हुँदैछ। भनेपछि नेपाल सरकारको 13 करोड डलर लगानी हुँदैछ, अमेरिकाको तपाईँको चाहिँ झन्डै तपाईँको चाहिँ 59 अरब 50 करोड रुपियाँ लगानी हुँदैछ। यदि एमसिसीले चाह्यो भने यो परियोजना एकपक्षीय रूपमा तपाईँको चाहिँ फिर्ता लिन सक्छ, तर नेपाल सरकारले चाह्यो भने सक्दैन। एमसिसीले जे मन लाग्यो त्यही काम गर्न थाल्यो, नेपाल सरकारले न रोक्न सक्छ न त्यसलाई रद्द गर्न सक्छ। एमसिसीले रोक्न पनि सक्छ, रद्द गर्न पनि सक्छ। यस्तो निर्णयमा तपाईँ हस्ताक्षर गर्ने अनि नागरिकलाई बेकुफ बनाउने, तपाईँले नेपाली नागरिकलाई उर्दू भाषामा लेखे भए पनि यो व्याख्या, यो तपाईँको चाहिँ नेपालीमा संशोधन गरेर अध्ययन गरेर तपाईँको सार्वजनिक गर्थे। यो त नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। त्यसकारणले इङ्ग्लिसमा जान्ने नागरिकहरूले इङ्ग्लिसमा यसको व्याख्या गर्छन्, नेपालीमा जान्ने नागरिकहरूले नेपालीमा व्याख्या गर्छन्। नेपाली नागरिकले व्याख्या गरेको कुरालाई अनास्था ढङ्गले नलिनु होला। म नेपाल सरकारका प्रधानमन्त्री विशेष गरी ज्ञानेन्द्र बहादुर कार्कीलाई बुरुक्क बुरुक्क उठेर एमसिसि विरुद्धमा कुरा गर्नेहरू नेपालको विकास विरोधी हुन् भन्ने कुरा नगर्नुहोस्। मैले अघि नै एउटा डेटा प्रस्तुत गरेँ, 10 खरब रुपियाँ उठाउनुतिर लाग्नुहोस्, तपाईँलाई हामी स्यालुट गर्छौँ। ज्ञानेन्द्र बहादुर कार्की जस्तो मान्छे नेपालमा तपाईँको चाहिँ कानुन मन्त्री हुनुपर्छ, तपाईँको चाहिँ जनार्दन शर्मा जस्तो मान्छे नेपालको अर्थमन्त्री हुनुपर्छ भनेर हामी यो सार्वजनिक मिडियाबाट बोलिदिन्छौँ। तपाईँसित हाम्रो कुनै लेनदेन हुने छैन। नेपाली नागरिकले मुक्ति पाउँछन् भने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ भने, नेपालको नागरिक स्वतन्त्रताको सार्वभौम सत्ताको रक्षा हुन्छ भने हामी तपाईँको व्याख्या गर्न, तपाईँको जय जयकार गर्न कुनै हिंसाबोध गर्दैनौँ। तर नेपाली नागरिकहरूलाई अपहेलना गर्ने, अपशब्द प्रयोग गर्ने र कमजोर टिप्पणी गर्ने काम नगर्नुहोस्। म तपाईँको चाहिँ माननीय मन्त्री, माननीय सांसद ज्ञानेन्द्र बहादुर कार्की र माननीय तपाईँको चाहिँ पूर्व मन्त्री अर्थमन्त्री डाक्टर रामशरण महतलाई पनि म आग्रह गर्न चाहन्छु, जो जो तपाईँको चाहिँ एमसिसीको पक्षमा हुनुहुन्छ तपाईँहरू यो संशोधन गर्नुहोस्, यो आवश्यकै छैन। 59 अरब रुपियाँमा तपाईँको चाहिँ नेपालको स्वाधीनता बेच्ने अपराधीहरू, तपाईँहरूलाई अपराधी भन्ने दिन नआओस्, अहिलेसम्म अपराधी भनेका छैनौँ। तर आज तपाईँ जो संसद बस्दै हुनुहुन्छ, तपाईँलाई संसद तपाईँको चाहिँ स्थगन भएको अथवा तपाईँको चाहिँ संसद भवनबाट निक्लेको सेकेन्डभित्रै तपाईँहरूलाई अपराधीको एउटा संज्ञा दिन नपरोस्, यो आग्रह गर्न हामी चाहन्छौँ।
तपाईँले यो कुरो गर्दै गर्दाखेरि हिजोको दिन चाहिँ एउटा पार्टी असन्तुष्ट हुँदाखेरि प्रचण्डले चाहिँ राष्ट्रिय सभा अगाडि चाहिँ हजारौँ तपाईँलाई चाहिँ कार्यकर्ताहरू उतार्न सके, चारैतिरबाट ल्याए। आज तपाईँहरू अभियन्ताहरू कहाँनिर हुनुहुन्छ, समाजसेवी कहाँनिर हुनुहुन्छ, धर्मका व्यक्तिहरू कहाँनिर हुनुहुन्छ, राजावादीहरू कहाँनिर हुनुहुन्छ? तपाईँहरू एक ठाउँमा आएर चाहिँ एउटा विशाल एउटा चाहिँ आमसभा अथवा चाहिँ सिंहदरबार घेर्न किन सकिराख्नु भएको छैन? तपाईँहरू खालि 200-400 मात्रै किन देखिराख्नु भएको छ? कोही माइती घरमा देखिने, कोही तपाईँलाई सिंहदरबार अगाडि देखिने, कोही सांसद भवन अगाडि देखिने, कोही तपाईँलाई चाहिँ यो अमेरिकन एम्बेसी अगाडि देखिने भइराखेको चाहिँ के छ? तपाईँहरू चाहिँ एक ठाउँमा किन आउन सकिराख्नु भएको छैन के? तपाईँहरू एक ठाउँमा आउने हो भने त एक दिनमा कायापलट गर्न सक्नुहुन्थ्यो नि त।
म तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। एमसिसि नेपालको हितको विपरीतमा छ भन्ने कुरा सम्पूर्ण नागरिकहरूले महसुस गर्न थालेका छन्, जागरण उठेकै छ। हिजो तपाईँको चाहिँ केपी ओलीले एउटा अलोकतान्त्रिक हरकत गर्दाखेरि सारा देशैभरिबाट मान्छे ल्यायो भन्ने जुन तपाईँले एउटा सङ्केत गर्नुभयो, उनीहरू सत्तामा थिए। सत्ताको तपाईँको चाहिँ त्यो चुस्की चाटेर चाखेर तपाईँको चाहिँ अनधिकृत पैसा जम्मा गर्नेहरूले त्यो एउटा काम गर्थे। नागरिकहरूसँग तपाईँको चाहिँ अनधिकृत जम्मा गरेको पैसा छैन। त्यसकारणले सम्पूर्ण नागरिकहरू अहिले सामाजिक सञ्जालबाट खरो रूपमा उत्रिरहेका छन्। देशैभरि नागरिक आन्दोलन छन्, आन्दोलित छन्। अहिले हिजो तपाईँको चाहिँ देशैभरि साना ठुला सहरहरूमा एमसिसीको विरुद्धमा आन्दोलन कार्यक्रम भएका छन्, आज देशैभरि भइरहेका छन्। आज तपाईँको सदन घेर्ने जुन कार्यक्रम भइरहेको छ, जहाँसम्म तपाईँले चाहिँ एमसिसि विरुद्धमा लाग्नेहरू एकैचोटि एक दिन उठ्नु भयो भने त फेरि भइहाल्छ भन्ने जुन कुरा गरिरहनु भएको छ, त्यो त अत्यन्त तपाईँले अत्यन्तै सकारात्मक तपाईँले एउटा सङ्केत गरिरहनु भएको छ। म तपाईँको मिडिया मार्फत सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू जो एमसिसीको विरुद्धमा हुनुहुन्छ, हामीले हाम्रो नाङले व्यापार छोडौँ र एक ठाउँमा उभिएर आइडियोलोजिकल हिसाबमा कसैले यो राष्ट्रको राष्ट्रियता बलियो हुनका लागि राजा चाहिन्छ भन्ला, कसैले सर्वहारा वर्गको तपाईँको अधिनायकत्व चाहिन्छ भन्ला, कसैले मल्टिपार्टी डेमोक्रेसीभित्रबाट राष्ट्रियता बलियो हुन्छ भन्ने चाहला, कसैले पार्लियामेन्ट्री सिस्टमबाट भन्ने चाहला, कसैले तपाईँको चाहिँ प्रेसिडेन्टल सिस्टमबाट, त्यो हाम्रो आइडियोलोजी पछि बहस गरौँला। तर अहिले एमसिसि राष्ट्र हित विपरीत यो राष्ट्रको अस्मितासित जोडिएको कुरा भएको कारणले एकै ठाउँमा एकै पटक छलफल गरौँ, साझा एउटा चाहिँ सहमतिका साथ साझा मोर्चा निर्माण गरेर एकैचोटि तपाईँको चाहिँ मर्ने र मार्ने ढङ्गको एउटा चाहिँ आन्दोलनको तयारी गर्दै तपाईँ धावा बोलाउँ र यो मुलुकलाई जोगाउँ।
धावा बोलौँ।
यो मुलुक हामीले जोगाएनौँ भने हामीलाई हाम्रो चाहिँ पुर्खाहरूले, मैले अघि नै भने, 70 वर्षका भक्ति थापाले बरु म मर्न तयार छु तर यो मुलुक जोगाउनुपर्छ भनेर रगतसित सिर्जेको मुलुकका जुन एउटा सपुतहरू छन् उहाँहरूको एउटा चाहिँ आत्माले हामीलाई गाली गर्नेछ, शराब दिनेछ। त्यसकारणले हामीले त्यो दिशामा अगाडि लाग्नका निम्ति सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरूलाई जुनसुकै पार्टी, वर्ग, क्षेत्र, लिङ्ग, भूगोल जहाँसुकैको भए पनि तपाईँको एक ठाउँमा उभ्यौँ। यो कुरा तपाईँहरू म यो मिडिया मार्फत तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आज काठमाडौँमा बस्ने, अब तपाईँको हामी ढिला भयौँ, अब एकछिनपछि आन्दोलन जान्छ, भर्खर इन्टरभ्यूमा जोडिरहेछौँ। त्यसकारणले यो आज मात्रै हुँदैन, यो एमसिसीको टुङ्गो नलाग्दासम्म निरन्तर रूपमा चाहिँ एउटा आन्दोलनको तयारी गरौँ। निरन्तरताको आन्दोलनले नै यो दलालहरू, यो चाहिँ तपाईँको चाहिँ एमसिसीका मतियारहरूलाई परास्त गर्न सकिन्छ, अन्यथा तपाईँको चाहिँ यो गाह्रो छ। त्यसकारणले म सम्पूर्ण तपाईँको देशभक्त नागरिकहरू भन्दै रहँदाखेरि सम्पूर्ण सुरक्षाकर्मीहरू, नेपाली सेना, जनपथ प्रहरी, तपाईँको चाहिँ सशस्त्र प्रहरी, तपाईँको चाहिँ तपाईँको अनुगमन क्षेत्रमा चाहिँ काम गर्ने सम्पूर्ण प्रहरी चाहिँ निकायहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अमेरिकाले लगानी गरेका, लोकतन्त्रको नाउँमा लगानी गरेका मुलुकहरूमा जसरी अमेरिकाको बुट तपाईँको चाहिँ सम्बन्धित देशका प्रहरीहरूमाथि, सेनाहरूमाथि बज्रिएको छ, तपाईँमाथि बज्रिने बुट नबज्रिनका लागि पनि सम्पूर्ण प्रहरीहरूलाई पनि धैर्यता, एउटा सहनशीलता, एउटा चाहिँ इमान्दारिता देखाएर आन्दोलनकारीहरूबाट हुने क्षतिको लागि चाहिँ संरक्षण गर्नुहोस्, अन्यथा तपाईँको चाहिँ बल प्रयोग गर्ने, धरपकड गर्ने काम नगर्नुहोस्। हामी तपाईँहरूकै पक्षमा हो, तपाईँको पनि घर छ, परिवार छ, जीवन छ, त्यो हामी बुझ्छौँ। त्यसकारणले तपाईँ यी दलालहरूको आदेश मान्ने होइन, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको आदेश मान्नुहोस्। म सम्पूर्ण सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म आग्रह।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि चाइनाले केही समय अगाडि पनि के भनिराखेको छ भने मेरो देशलाई कसैले आँखा लगाउँछ भने पनि म त्यसलाई छोड्दिनँ र जुन देशले त्यो देशलाई सहयोग गर्छ त्यो राष्ट्रलाई पनि छोड्दिनँ भनेर एक खालको विज्ञप्ति आइसकेको छ। साँच्चै भोलि गएर एमसिसि पास भइसकेर अमेरिकन सेना नेपालमा आइसके पछाडि त हामी त जताबाट पनि त गयौँ न रहेछ। आज किन बुझ्न सकिरहेको छैन?
यो तपाईँको दोस्रो महत्त्व
आम नेपाली दर्शकले किन बुझ्न सकेन? आम कार्यकर्ताले किन बुझ्न सकिरहेको छ? आम अभियन्ताहरूले किन बुझ्न सकिरहेको ठाउँमा त्यसैले एक ठाउँमा किन आउन सकिरहेको छैन?
अभियन्ताहरूले बुझेका छन्, एक ठाउँमा आउन सकेका छैनन्, त्यो सत्य हो। अभियन्ताहरूले बुझेर त दिनदिनै आन्दोलन गरिरहेछन्। एक ठाउँमा आउनुपर्छ भन्ने ढङ्गले हामीले एउटा पहल कदमी गर्नुपर्छ भन्ने हो।
तर एक ठाउँमा त आउन सकेको छैन नि त। किन अभियन्ताहरूलाई पनि केही छ त त्यहाँनिर केही पाउने उसमा चाहिँ?
जहाँसम्म तपाईँले चाइनाको कुरा गर्नुभयो, चाइनाको कुरा चाहिँ मैले अघि नै भने इन्डो पेसिफिक रणनीति अन्तर्गतसँग जोडिएको भनेकै के हो भने अमेरिका सरकारलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हाम्रो छिमेकी राष्ट्र भारत र चाइनालाई बिच्क्याउने काम नगर, बरु तिम्रो सहयोग चाहिँदैन। हिजो तिमीले एडिबीको मार्फत सहयोग गर्यौ, युरोपियन युनियन मार्फत सहयोग गर्यौ, तपाईँको चाहिँ क्रिस्चियन मेसिनरी मार्फत सहयोग गरिरहेका छौ, तिम्रो सहयोग चाहिँदैन, तर हाम्रो छिमेकी राष्ट्रलाई बिच्क्याउने कोसिस नगर। हामी तपाईँको चाहिँ हामी हाम्रो देशको असंलग्न परराष्ट्र नीतिको चाहिँ बर्खिलापमा छैनौँ, त्यसको पूर्ण रूपमा त तपाईँको चाहिँ कन्फिडेन्सका साथ पालना गर्ने पक्षमा छौँ। हाम्रो देशको तपाईँको चाहिँ पञ्चशीलको आधारको जुन अन्तर्राष्ट्रिय सम्बन्ध बिल्डअप गर्ने एउटा जुन सिद्धान्त छ, त्यो सिद्धान्तबाट नेपाल अगाडि बढिरहनेछ। यसमा आँच आउने ढङ्गले तपाईँहरूले कुनै पनि गतिविधि नगर्नुहोस्। तपाईँहरूको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध नेपालसँग जुन जोडिएको छ त्यसलाई अझै बढी प्रगाढ बनाउने ढङ्गले जानुहोस् र हाम्रो छिमेकी बिच गएर तपाईँको चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता कमजोर बनाउने खेलतिर नलाग्नुहोस्। म अमेरिका सरकारलाई पनि तपाईँको मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा छ। अन्तिममा मैले सोध्न छुटाएका तपाईँका त्यस्ता मिठा कुनै पनि अरू पनि शब्द बाँकी छन्, त्यो शब्दले गर्दाखेरि एमसिसि पछाडि हट्ने कुनै पनि त्यस्ता अरू पनि शब्दहरू छन् भने हाम्रो दर्शकलाई अन्तिममा बताइदिनुहोस् त।
म अन्तमा सम्पूर्ण नेपाली नागरिकहरूलाई जो यो एमसिसि सम्झौता चाहिँ गलतै छ भन्ने लाग्यो र वास्तवमा तपाईँहरूलाई यो सही कि गलत भन्ने पनि लागिरहेछ भने पनि तपाईँको चाहिँ एउटा चाहिँ सामूहिक अन्तर्क्रियामा बहसमा आउँ र यो गलत छ भन्ने कुरामा हामीमा कुनै दुविधा छैन र सम्पूर्ण देशभक्त नागरिकहरू एकपल्ट तपाईँको चाहिँ नेपालको तपाईँको चाहिँ संसद भवन नयाँ बानेश्वरमा जम्मा हुने परिस्थिति बनाउँ। आज तपाईँको चाहिँ सदनमा यो टेबल हुनसक्छ। म नेपाल सरकारका प्रधानमन्त्री, तपाईँको चाहिँ माननीय सांसदहरू, विशेष गरी तपाईँको चाहिँ संसदका सचिवालयका सभामुख तपाईँको चाहिँ अग्निप्रसाद सापकोटाजीलाई यो एमसिसि सम्झौता कुनै पनि हालतमा खारेज गर्ने पक्षमा तपाईँ डटेर लाग्नुहोस्। तपाईँको पक्षमा राष्ट्रवादी नागरिक, देशभक्त नागरिकहरू छन्। तपाईँले पनि आफ्नो राजनीतिक करियर एमसिसीको नाउँमा तपाईँको नसिद्ध्याउनुहोस् र विशेष गरी तपाईँको चाहिँ सत्ता साझेदार तपाईँको चाहिँ दलका, विशेष गरी तपाईँको नेकपा एकीकृत माओवादी केन्द्रका नेता प्रचण्डले अहिले जुन सामाजिक सञ्जालमा अलि फरक फरक दोहोरो भूमिका लाग्ने शब्द त भनि नै रहनु भएको छ, तर एमसिसि गलत छ, यसको विपक्षमा तपाईँ दृढतापूर्वक उभिनुहोस्। तपाईँ दृढतापूर्वक उभिनु भयो भने तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध गर्नुभयो, सारा तपाईँको 17,000 मान्छेका जिउ काटिए, लाखौँ लाख तपाईँको चाहिँ त अङ्गभङ्ग भए, तपाईँ कैयन बालबच्चा टुक्रा भए, कैयन आमाहरू तपाईँको चाहिँ विधवा भए, ती सबै तपाईँको चाहिँ एउटा पीडाको तपाईँ शिकार बन्ने परिस्थिति बन्न सक्छ। त्यसकारणले ती जनयुद्धमा लडेका 17,000 मान्छेहरूको आत्माको लागि पनि तपाईँले राष्ट्रिय सुरक्षाका निम्ति, राष्ट्रिय तपाईँ सार्वभौम सत्ताको निम्ति दृढतापूर्वक लाग्नुहोस्। म विशेष गरी प्रचण्डलाई म आग्रह गर्न चाहन्छु र सबै दलका नेताहरू तपाईँले यो अराष्ट्रवादी कदमको विषयलाई लिएर एमसिसि पास गर्ने काम नगर्नुहोस्। तपाईँको चाहिँ अमेरिका सरकारको जिम्मेवार निकाय यो अनुदान हो, तपाईँको लगानी हो भन्छ, नेपालका मतियारहरू अनुदान हो भन्छ।
अमेरिका सरकारको तपाईँको मन्त्री तपाईँको चाहिँ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको अङ्ग हो भन्छ। यहाँ चाहिँ सेनाको कुरा, सुरक्षाको कुरा, गोलीगट्टाको कुरा छैन, यी मतियारहरू बोलिरहेछन्। त्यसकारणले यो भ्रम तपाईँको छर्ने किसिमले तपाईँहरू नागरिकहरूलाई तपाईँको चाहिँ उत्तेजित बनाउने काम नगर्नुहोस्। म सम्पूर्ण तपाईँको चाहिँ पार्टीका नेताहरू, सबै माननीय सांसदहरू, तपाईँको चाहिँ नेपाल सरकारका सिंह, तपाईँको चाहिँ प्रधानमन्त्री लगायत मन्त्रीहरू र सबै तपाईँको चाहिँ निकायका नागरिकहरूलाई एमसिसि विरुद्धमा एकपटक आफ्नो ठाउँमा बसेर सशक्त रूपमा भूमिका खेलौँ। एमसिसीलाई पहिला पराजय गरौँ, परास्त गरौँ, त्यसपछि अमेरिकाको सम्बन्धलाई फेरि कूटनीतिक ढङ्गले बिल्डअप गर्ने कुरा गरौँला। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा आज एमसिसीको विषयलाई लिएर जुन आफ्नो भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, म हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा जिम्मेवार तपाईँको चाहिँ अभियन्ताको हिसाबले, जिम्मेवार पाप एउटा चाहिँ प्रतिनिधिका हिसाबले म तपाईँ मेकिङ नेपाल युट्युब परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, हजुरको अमूल्य समय र अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हरिजी, आज बोलाउनु हो, यो विशेष परिस्थितिमा एउटा संवाद गर्ने मौका मिल्यो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्छु।